कल्पना कल्पना तिम्रै सम्झना।
हेलो, हाई, नमस्ते, फ्याफुल्ला। मेरो सम्पूर्ण मेरो साथीहरूलाई स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज पनि म सदाको जस्तै सिम्पल सादा खानाको मुकबाङ लिएर आएको छु। मेरो साथमा छ चिकन ग्रेभी र यसमा दाल। आज मैले सलाद केही पनि राखेको छैन साथी हो। आज चाहिँ म एकदमै सिम्पल सादा खाना खान गइरहेको छु। यहाँहरू हेरेर इन्जोय गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हाम्रो कमी कमजोरी छ भने यस्तो कमी कमजोरी छ है हजुर भनेर बताउनु होला है साथीहरू। यहाँहरूलाई पनि मैले नयाँ साथीहरूलाई मैले भेटेको खण्डमा मैले सब्सक्राइब गरिदिन्छु, मेरो पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको मुकबाङ हेर्ने साथीहरू। कति धेरै भात छ है, ज्यान अनुसारको भात बन्यो जस्तै तरकारी यही भइहाल्यो। दाल कालो दाल र रातो मिक्स गरेर बनाएको। यसमा चाहिँ मेरो सादा पानी पनि, सादा पानी भन्नाले मही पानी छ है त हजुरहरू ल। यो चाहिँ मैले यहीँ माथि नै राखौँ क्यारे, ठिकै छ। ल, फर्स्ट बाइट चाहिँ मेरो साथीहरूलाई पहिला चाहिँ दाल हाल्नु पर्यो। जसरी खाए पनि आफ्नै मुखमा जाने हो है साथीहरू जस्तो लाग्छ। धेरै भेराइटीहरू राखेर चाहिँ गर्न सकिएन, त्यसको लागि चाहिँ फर्स्ट बाइट मेरो साथीहरूलाई। साथीहरूको नाउँमा मात्रै खाने त मैले नै हो, तैपनि ल खाएँ है त साथीहरू। वाउ, कस्तो मिठो भएको के साथीहरू, कुरै नगर्नुहोस् मिठोको त। रोड छेउमै छ, त्यही भएर गाडीहरू हिँडेको आवाज चाहिँ आउँछ, त्यसलाई चाहिँ मेरो साथीहरूले इग्नोर गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
यो चाहिँ मासु होइन हजुरहरू, हड्डी परेछ, बढी पनि भयो, त्यो भएर अब यसलाई चाहिँ खाने पोख्ने मन राखिनँ मैले। हेर्नुहोस्, हेर्दा हेर्दै एक थाल भात पनि सकेको अवस्था। दाल थोरै रह्यो, यसमा केही पनि छैन, सलाद केही पनि थिएन, त्यो भएर एक थाल भात चाहिँ फिनिस गरेको अवस्था। हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला। मेरो सम्पूर्ण भ्युवर साथीहरूलाई अनुरोध छ। फेरि पनि अर्को दिन कुनै अर्को के मुकबाङ लिएर आउनेछु। यहाँहरूलाई बाई बाई।